कोही मान्छे मास्क नलाइकन लगाएको छ भने त्यसलाई चाहिँ ल्याउने, काउन्सिलिङ गर्ने, त्यसपछि जिल्ला प्रशासन कार्यालय हामी चाहिँ छैन, उहाँले कारवाही गरेको हुन्न भने हामीसँग भएको मास्क हामी वितरण गरिरहेको छौँ।
निम्न स्तरको
निम्न हामीले आफ्नै मास्क चाहिँ उहाँलाई दिइरहेको छौँ।
जस्तो कारवाहीको कुरा चलिरहँदा हालसम्म कतिजना कारवाही, कानुनले वर्जित गरिएका घटना घटाउने मान्छेहरू के कस्तो घटनाहरू आइरहेको?
यस्तो छ, अस्ति भर्खर हामीले जनै पूर्णिमाको दिन हामीले चाहिँ चोरी घटना बढिरहेको छ। अब खानालाई छैन, अर्काको फुटाउने, चोर्ने, हिँड्ने त्यस्तो गतिविधि भइरहेको छ।
KDC Online TV, please subscribe, touch the bell icon.
सम्पूर्ण देश तथा विदेशमा छरिएर रहनुभएका केडिसी अनलाइन टिभी हेरिराख्नुभएका तमाम दर्शकवृन्दहरूमा हार्दिक नमस्कार। म सञ्जीव राई केडिसी अनलाइन टिभीका साथ उपस्थित भएको छु। क्यामेरा पर्सनमा हुनुहुन्छ सन्तोष पौडेल। यति बेला कोभिड-19 कोरोना भाइरसले देशलाई तहस नहस बनाइरहेको अवस्था छ। यो अवस्थामा विभिन्न सङ्घ संस्थाहरूले आफ्नो भूमिका तीव्र रूपमा आफ्नो ठाउँमा रहेर निर्वाह गरिरहेको छ। यद्यपि देशको मुख्य सुरक्षार्थ खटिरहेको यतिखेर सुरक्षाको जिम्मा लिएर विशेष गरी चुनौतीका साथ आफूलाई घाम पानी भोक तिर्खा नभनी खटिरहने जिल्ला प्रहरी कार्यालय खोटाङको अवस्था चाहिँ के कस्तो अवस्थामा रहेको छ, त्यो विषयमा सुख दुःखका कुराहरू छोटो रूपमा यहाँहरू बिचमा पस्कन लागिरहेको छौँ। आउनुहोस्, छोटो रूपमा कुराकानी गरौँ। यति बेला हामीसँग हुनुहुन्छ जिल्ला प्रहरी कार्यालयका प्रवक्ता इन्सपेक्टर साहब, उहाँसँग छोटो कुराकानी गरौँ। इन्सपेक्टर साहब, हार्दिक स्वागत छ।
नमस्ते, म प्रहरी गोविन्द प्रसाद शाह।
हजुर।
म यहाँ खोटाङ जिल्लामा कोभिड सम्बन्धी के कस्तो भइरहेछ भने त्यसको गतिविधि सम्बन्धी भन्न गइरहेको छु होइन।
हजुर।
त्यसमा सबभन्दा सुरुमा सीमाबाट स्टार्ट गरौँ है। उहाँहरूले हाम्रो जयराम घाटमा सबभन्दा सुरुमा हामीले त्यहाँ चेकिङ राखेको छौँ। उहाँ त्यहाँ जस्तो विदेशबाट आएको जुन हाम्रो नागरिकहरू छन्, खोटाङवासीहरू छन् होइन, उनीहरू आउन बित्तिकै सबभन्दा सुरुमा त्यहाँ आउँछ। त्यहाँ चेकिङ पर्न बित्तिकै हामी उहाँ चाहिँ कुन गाउँपालिकाको होइन, कहाँ जाने भन्ने पुरा त्यहाँबाट यकिन गर्छौँ।
स्थानीय सरकारसँग।
त्यसपछि स्थानीय सरकारको निकायको जस्तो मेयर साहबलाई, गाउँपालिकाको अध्यक्ष साहबहरूलाई फोन गर्छौँ। अनि उहाँहरूलाई कसरी लाने, के गर्ने भने त्यहाँबाट समय गरेर सिधै यहाँ ल्याएर क्वारेन्टाइनमा राख्ने व्यवस्था गरिरहेको छौँ जिल्लाभरमा, खोटाङ जिल्लाभरि। अनि त्यसपछि उहाँ आउनुहुन्छ, उहाँ आएपछि त्यसपछि स्वास्थ्यसँग कुरा गरेर, समन्वय गरेर, स्वास्थ्य नगरपालिका गाउँपालिका समन्वय गरेर उहाँको PCR test चाहिँ गराउने कार्यहरू गर्छौँ।
हजुर। त्यसपछि छोड्नु।
र त्यस पछाडि उहाँको रिपोर्ट आइसकेपछि अनि त्यस पछाडि छोड्ने। अनि त्यसपछि त्यही पनि छोडे पनि उहाँहरू जुन गाउँपालिकामा जानुहुन्छ, बस्नुहुन्छ नि, त्यहाँ पनि अलि केही दिनसम्म होम क्वारेन्टाइन बस्छ। केही लक्षण के त्यस्तो देखियो भने फेरि उहाँलाई चाहिँ सम्पर्कमा ल्याउने गरेको छ।
जस्तो अब यो कुरा त सुरक्षाको कुरा रह्यो, अर्को जिल्लाभित्र चाहिँ हाल प्रहरीले के के गरिरहेको छ?
जस्तो हामी जिल्ला जस्तो अहिले सबै सदरमुकामभित्र दिक्तेलमा चाहिँ हाम्रो कस्तो छ भने हामीले रत्न पार्कमा, बेस क्याम्पमा, त्रिवेणी चोकमा, यता हस्पिटल चोकमा, अनि ब्याङ्क चोक, अनि हाम्रो गेट अगाडि हाटडाँडातिर हामी चाहिँ पुलिस चाहिँ स्थायी रूपमा त्यहाँ राखेको छौँ। कोही मान्छे मास्क नलाइकन लगाएको छ भने त्यसलाई चाहिँ ल्याउने, काउन्सिलिङ गर्ने, त्यसपछि जिल्ला प्रशासन कार्यालय हामी चाहिँ पठाइरहेको छौँ।
पछिल्लो समयमा हजुर, कारबाही।
कारबाहीको लागि। कारबाहीको लागि न अनि के छ भने अब जस्तो एकदम गरिबै छ होइन, उहाँले कारबाही गरेको हुन्न भने हामीसँग भएको मास्क चाहिँ हामी वितरण गरिरहेको छौँ।
निम्न स्तरको
निम्न हामीले आफ्नै मास्क चाहिँ उहाँलाई दिइरहेको छौँ।
जस्तो कारबाहीको कुरा चलिरहँदा हालसम्म कतिजना कारबाही?
हाम्रो अहिलेसम्म हामीले अहिलेसम्म जिल्ला प्रशासन कार्यालय 16 जनालाई पठायौँ।
हजुर।
16 जनालाई कारबाहीको रूपमा पठाएको छौँ। अब उहाँ कस्तो छ भने उहाँहरूले चाहिँ यहाँबाट हामी पत्र लेखेर पठायौँ जिल्ला प्रशासन कार्यालय।
उनीहरूलाई केसम्म कारबाही भयो?
जिल्ला प्रशासन कार्यालयले 100 रुपियाँ चाहिँ जरिवाना गराएर छोड्नुहुन्छ। अनि त्यहाँ चाहिँ उहाँहरूले चाहिँ मास्क चाहिँ अब आइन्दा यस्तो गऱ्यो भने सङ्क्रामक रोग ऐन 2020 अनुसार अर्को कारबाही भोग्नेछु भनेर भन्छन् होइन। अनि त्यस पछाडि के सुरुमा 100 रुपियाँ जरिवाना, त्यसपछि 6 महिनासम्म कैदको सजाय छ होइन। त्यो आधारमा हामी हिँड्ने कुरा गरिरहेको छौँ।
लगभग पहिलो चरणमा 100 रुपियाँ जरिवाना गर्यो।
हजुर।
होइन, आगामी दिनमा पनि यो यथावत कोभिड-19सँग कोरोना भाइरससँग केन्द्रित रहेर प्रहरीले चालेको कदम यो भनेको जनताको निमित्त, आफ्नो निमित्त, देशको निमित्त, स्वत जो व्यक्ति कारबाही परे उसको निमित्त पनि हो र समाजको निमित्त अत्यन्तै वैज्ञानिक कुरै हो र सबैको हितार्थ पनि छ।
यथावत, हजुर।
यद्यपि कोभिड-19 कोरोना भाइरससँग केन्द्रीकृत रहिरहँदा स्थानीय स्तरमा हुने, गाउँठाउँमा हुने घटनाहरूको कुराहरू छ होइन, बजारमै पनि केही घटनाहरू छ। जस्तो ती एक दुईजना मान्छेहरू हाम्रो खुल्ला आँखाले हेर्दाखेरि चाहिँ हामीले ती व्यक्तिहरू पक्राउ खाएको अवस्थामा देख्यौँ। के घटनासँग विशेष गरी जुवातास भन्नेहरू सुनिएको थियो, चोरी निकासी, बदमासीको कुराहरू छ। विशेष कानुनले वर्जित गरिएका घटना घटाउने मान्छेहरू के कस्तो घटनाहरू
यस्तो छ, अस्ति भर्खर हामीले जनै पूर्णिमाको दिन हामीले चाहिँ जुवातास खेल्ने 4 जनालाई समात्यो होइन।
4जना समात्यो। त्यस पछाडि यता मोबाइल चोरी भएको थियो, त्यो मोबाइल चोरलाई पनि समात्यो होइन।
हजुर हजुर।
दुईवटा मोबाइल छ, त्यसको चाहिँ हामी प्रक्रियामा छौँ होइन, अब बरामद गरिरहेको छौँ। अरू कुराहरू बरामद भइसक्यो होइन, अरू पनि केही कुरा खुल्छ कि मोबाइलहरू, त्यो चाहिँ गर्दैछौँ।
हजुर।
अनि हजुरको यता हाम्रो यो दिक्तेलभन्दा अलि माथिल्लो साइडतिर अलि जजको उद्योगको चाहिँ घटनाहरू चाहिँ बढिरहेको छ होइन, त्यो छ।
हजुर।
त्यसरी चाहिँ त्यसलाई न्यूनीकरणको लागि हामीले पहिले चाहिँ प्रचारण गरिरहेको छौँ होइन।
हजुर।
कति चाँडै होस् हामी सिभिलमा पनि टोली खटाइरहेको छौँ।
हजुर।
त्यही सिभिलको टोली खटेको हुनाले अहिले चाहिँ जुवा तास सम्बन्धी हजुरको मोबाइल चोरहरूको होइन, अस्ति पनि एउटा खसी हराएको थियो, त्यो पनि हामीले फेला पार्यौँ, पाएर त्यो मान्छेलाई ल्यायो।
हजुर। फेला पारिसक्यो। हजुर। जस्तो घटनाक्रमलाई हेर्दाखेरि अहिले सामाजिक हिसाबमा अलिक आपराधिक घटना नै भन्न चाहन्छु होइन, घटनाहरूमध्ये सबभन्दा केन्द्रीकृत बढी रूपमा चाहिँ आएको घटनाहरू के छ तपाईँसँग डाटा?
अहिले हाम्रोमा चाहिँ एकदम धेरै भन्ने हो भने जस्तो आपराधिक उसमा जाने हो भने जजको को र जजको उद्योगको चाहिँ अलि धेरै आउने गरेको छ, किनभने यो सबैभन्दा धेरै चाहिँ जजको र जजको उद्योगको आइरहेछ।
सबैभन्दा। हजुर।
अनि त्यसपछि हजुरको चोरी चाहिँ लकडाउनको समयमा चोरी घटनाहरू बढिरहेको छ।
हजुर।
अब खानालाई छैनन्, अर्काको फुटाउने, चोर्ने, हिँड्ने त्यस्तो गतिविधि भइरहेछ।
हजुर। कतिपय घटनाहरू कस्तो छ भने के अरे चोरी पैठारीको कुराहरू त छँदैछ होइन, वर्षभरिको एक्ज्याक्ट डिटेल डाटा त त्यो फाइलै पल्टाउनु पर्ला होइन।
होइन, फाइल होइन, हामीले ऊ ग्राफ छ होइन, ग्राफ हेरेर भन्न सकिन्छ।
हजुर, ग्राफै होइन, त्यसलाई पनि भन्न सकिन्छ। तर यो महिनाभित्रमा चाहिँ विशेष गरी घटनालाई हेर्दाखेरि थोरै भन्न मिल्छ, यहाँलाई याद छ यो महिनाभरि चाहिँ अलिक घटनाहरू के के रह्यो थोरै बहुत?
हजुर। यो हप्तामा हजुरको कस्तो भने जजको मुद्दा पनि आयो होइन, चोरीको आयो, त्यस पछाडि पशुपक्षी सम्बन्धी आयो होइन, अनि त्यसपछि हजुरको जुवा तासको आएको छ।
हजुर हजुर हजुर। जुवा तासको आइगयो होइन।
अनि अब यो जस्तो विषादी सेवन र झुन्डी आत्महत्या पनि छन् होइन, यो पनि अहिले चाहिँ एकदम ट्रेनमा बढिरहेको छ कि यो घटनाहरू।
हजुर। जस्तो अब जुवा तास र अब कारबाहीपट्टि जाउँ, जुवा तास खेल्ने र चोरी पैठारी सम्बन्धीको कुरा, आममाफीको कुरा र कारबाहीको कुरा के रहन्छ?
यस्तो होइन, यसमा कस्तो हुन्छ भने जुवा तास पनि कानुनी प्रक्रियामा बढ्ने हो होइन, हामीले मुद्दा चलाइ दर्ता गरिसक्यो होइन।
हजुर
जस्तो जुवा तासको सम्बन्धी छ भने जिल्ला प्रशासन कार्यालय जाने हो होइन, अनि चोरी सम्बन्धी चाहिँ उता अदालत जान्छन् होइन, हामी चाहिँ कानुनी प्रक्रिया चाहिँ गरिरहेछौँ।
हजुर हजुर। जस्तो जुवा तासको कुरा रह्यो होइन, एउटा मोबाइल चोरको कुरा आयो, तत्काललाई हेर्दाखेरि जुवा तासमा चाहिँ निकै ठुलो खेडबाल नै थियो कि कति बरामद के गर्यो?
होइन, त्यसमा चाहिँ 7,150 रुपियाँ जति बरामद भएको होइन, बनाएर खालमा त्यति चाहिँ उनीहरू खेलिरहेको थियो होइन।
हजुर हजुर
अनि त्यो चाहिँ हामीले 7,150 रुपियाँ होइन, अनि जोकर सहितको 56 तास, 56वटा त्यो तासको पत्ती हुन्छ नि, त्यो चाहिँ बरामद गरेको छ।
हजुर हजुर हजुर। जस्तो अब अर्को चोरीको कुरा आयो, ती चोरले चाहिँ के गरेका रहेछन् खास चाहिँ के चोरे?
त्यो चोरहरू कस्तो रहेछ भने उसको बारेमा साधारण जानकारीको रूपमा म अहिले अनुसन्धान क्रममा छन् होइन।
अनुसन्धानकै क्रममा होला होइन?
सामान्य क्रममा कस्तो भएको छ भने जुन ठाउँको मोबाइल हराएको थियो नि, जुन पसलको, उहाँले चाहिँ निवेदन दिनुभएको थियो होइन, निवेदन दिनुभएको थियो।
हजुर हजुर।
अनि हामी त्यसको फलोअपमा थियौँ होइन। हामी उसले चाहिँ सिम लगायो, पछि त्यो मोबाइल फुटेको छ, त्यसमा चाहिँ बनाउन आउँदा चाहिँ उसले चाहिँ मेरो यो मोबाइल हो, तैँले कहाँबाट ल्याइस् भनेपछि सोधेपछि उसले चाहिँ त्यहाँबाट खोज्दै खोज्दै त्यो फलाना व्यक्तिलाई हामीले लिएर आएको छ।
ए हजुर, त्यस्तो भयो। हस्, धेरै धेरै धन्यवाद। अब विशेष गरी छुटाउनै नहुने कुराहरू केही छ भने राखिदिनु छोटोमा।
छोटोमा म के भन्न चाहन्छु भने यो जिल्ला खोटाङवासीहरूलाई हजुर बजार आउँदा घुमफिर गर्दा कृपया मास्क चाहिँ प्रयोग गर्नुहोला।
हजुर,
त्यो लाउनु पनि तपाईँको लागि, तपाईँको हित र हाम्रो हितको लागि पनि एकदम राम्रो हुनेछ भनेर भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।